सहकारी ठगीमा परेको मेरो पार्टीको नेतालाई समात्ने, मेरो मात्र छ तेरो मात्र छ भन्छ। निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कन हुन्न भन्ने सन्दर्भमा हामीले जिम्मा लिने हो। ललिता निवास काण्ड, क्यान्टोनमेन्ट काण्ड, गिरिबन्धु काण्ड, व्हाइट बन्दुक, व्हाइट बडी जे जे भन्ने हो आम सबै लेख्छ।
सर,
त्यो लेखिसके पछाडि हामीले बनाएको अख्तियार लगायतका संस्थाहरू छ, त्यसको कानुनमा हामीहरू छलफल गरिरहेका छौँ।
सरस्वती अग्रवाल तिवारी।
सबैको बारेमा यी सबैमा संलग्न भएका मानिसहरू जसले दोषी छन् तिनले सजाय पाउँछन्। अब उपरान्त नेपालको राजनीति यी खालका कुनै पनि गल्ती कमजोरी नगरिकन अगाडि बढाउने सन्दर्भमा हामी संस्थाहरू बनाउँछौँ, कानुन बनाउँछौँ, बनाएका पनि छौँ। अर्कोले के भन्छ भने ए सहकारी ठगीमा परेको मेरो पार्टीको नेतालाई समात्ने, मेरो मात्र छ तेरो मात्र छ भन्छ। एउटा मान्छे मानव तस्करीमा पर्छ, अर्को पार्टीकोले के भन्छ मानव तस्करी गर्ने मेरो पार्टीको मात्र छ तेरो पार्टीमा पनि छ, तेरो पनि भन्छ। नेपाली कङ्ग्रेसले कुन ठाउँमा पुर्याउने हो भने जुनसुकै अपराध, जुन कर्म दण्डनीय छ, जुन चाहिँ अनएक्सेप्टेबल छ, अस्वीकार्य छ, समाज सामाजिक हिसाबले, नैतिक हिसाबले र कानुनी हिसाबले छ, त्यो झन् जति ठुलो मान्छेले हो त्यति झन् गर्नु हुँदैन। जिम्मेवारी बसेको मान्छेले झन् गर्नु हुँदैन, त्यसले अझ बढी सजाय प्राप्त गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीमा भएको कारणले गर्दा कसैले सहकारी ठग्छ, नेपाली कङ्ग्रेस पार्टीमा भएको कारणले गर्दा कसैले चाहिँ मान्छे लगेर बाहिर लगेर छोड्ने, बेचबिखन गर्ने काम गर्छ, छुट पाउँछ पाउँदैन, पाउनु हुँदैन, त्यसले सजाय पाउनुपर्छ भन्ने कुरा काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले साथीले भन्न सक्नुपर्छ। किनकि व्यक्तिले गरेको अपराधको भारी पार्टीले बोक्दैन, बोक्नु हुँदैन। पार्टी त्यो होइन। यहाँ शुद्धता शुद्धिकरणको प्रक्रिया यहाँबाट प्रारम्भ गर्नुपर्छ। जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। सबैभन्दा ठुलो कुरा भ्रष्टाचारसँग जोडिएको हुन्छ। र अघि कृष्णचन्द्र नेपालीले अस्ति मैले बोलेको एउटा सन्दर्भ उठाएर भन्नुभयो, मैले प्रचण्डजीलाई अगाडि राखेरै भनेको, हामी सरकारमा सँगै बसेको हुन्छौँ, सरकारमा बसेको बेलासम्म यस्तो माया प्रेम देखिन्छ बाबा, त्यो महजोडी जस्तै हुन्छ, सबै मनपर्छ, हिँडेको पनि मनपर्छ, गाएको पनि मनपर्छ। यति म बस्छु हेर्छु सँगै, उहाँहरूको कुरा सुन्यो भने कहिलेकाहीँ गर्छु उहाँ त अहिले हो, उहाँ त 40 सालमा पनि राम्रो हुनुहुन्थ्यो, उहाँ त 50मा पनि राम्रो हुनुहुन्थ्यो भन्ने हुन्छ। त्यो छुट्टिएको दिनबाट फेरि चाहिँ त्यो बसेर त यस्तो त उस्तो भनेर धारे हात लगाएर हामीले अहिले हेऱ्यौँ भने र अहिले सरसरी नागरिकलाई यसो सोच्यो भने यही बेलामा नेताहरूकै मुखबाट व्यक्त भएको बाहिर सञ्चार माध्यममा आएका विषयहरू राखेर हेऱ्यो भने यो 62-63 साल पछाडि मात्र जोडेर यसो हेरेको मैले करिब 40वटा काण्डहरू हुन आउँदो रहेछ है, सब यो विभिन्न ठाउँ बेलामा आयो। मैले त अहिले के भनेर प्रस्ताव गरिरहेको हो भने यो 40वटा काण्डलाई एक ठाउँमा लेखौँ। ललिता निवास काण्ड, क्यान्टोनमेन्ट काण्ड, गिरिबन्धु काण्ड, व्हाइट बन्दुक, व्हाइट बडी जे जे भन्ने हो आम सबै लेख्छ।
सर,
त्यो लेखिसके पछाडि हामीले बनाएको अख्तियार लगायतका संस्थाहरू छ, त्यसको कानुनमा हामीहरू छलफल गरिरहेका छौँ।
सरस्वती अग्रवाल तिवारी
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने हो, अहिले भएको कानुनी बलले पुग्दैन, थप्दिनु होइन, यसले हुँदैन, एउटा पूर्व प्रधान न्यायाधीश ल्याएर एउटा शक्तिशाली आयोग बनाएर सबै काण्डको स्वतन्त्र छानबिन गराउनु पर्ने हो, त्यो पनि गर्नु।
ल्याउने भन हजुर मलाई। ए ए ए ए ए ए पहिलाको मन्त्री हो, काङ्ग्रेसको मन्त्री हो, काङ्ग्रेसको हो, काङ्ग्रेसबाट मन्त्री भएको ऊर्जा तथा जलस्रोत थापा भएको ठाउँमा हो।
तर नेपालको राजनीतिलाई केमा पुर्याउनु पर्यो भने हेर्नुहोस् त, लाखौँ मान्छे नेपाली कङ्ग्रेसका मानिसहरू छन्, म देशभरि घुम्छु, यति ठुलो गौरव लाग्छ काङ्ग्रेस भएको सन्दर्भमा।
अहिले ऊ भइसकेपछि अलि सामाजिकमा होला जस्तो लाग्यो।
एउटा मान्छे गएर विद्यालय व्यवस्थापन समितिमा बसेको छ, एउटा मान्छे गएर खानेपानीमा बसेको छ, ए दिन रात मान्छे त्यो आफ्नो घर बार सम्पत्ति समय सब त्यहाँ लगाएर चाहिँ त्यो त्यहाँको गाउँलेको पानी अलिकति राम्रो कसरी होला भन्ने लागेको छ, विद्यालय कसरी लागेको छ, सकेन त आयो काठमाडौँ आउँछ, काठमाडौँ आएर के भनिरहेको हुन्छ भने एउटा बस खोलिदिनु पऱ्यो भनिरहेको हुन्छ, एउटा अस्पताल, एउटा सामग्री दिनु पऱ्यो।
सरस्वती उता के मन्त्री रे पहिला? सरस्वती के मन्त्री रे पहिला? म सोधौँ कन्फर्म। हो हो हो, हस् हस्, म
काठमाडौँमा मलाई मात्रै महिनामा 50औँ काङ्ग्रेस साथीहरू भेट्न आउँछ, कसैको निजी काम हुँदैन, सबको काम के हुन्छ भने स्वास्थ्य चौकीमा एउटा इक्विपमेन्ट भनिदिनुहोस्, एउटा हाम्रोलाई स्कुललाई चाहिँ एउटा बस थपिदिनुहोस्, एउटा यो गरिदिनुहोस्। यत्रा मान्छे सार्वजनिक जीवनमा यसरी लागेको छ, एकजना दुईजना चारजना पाँचजना छजना आठजना 10जना 20जना 50जना मान्छेले जिम्मेवारीमा पाएको मान्छेले लोभ लालच राखे, गलत काम गरे, सजाय उसले पाउनुपर्छ, सजाय त्यो व्यक्तिले पाउनुपर्छ। सिङ्गो पार्टी बदनाम हुन्छ, सिङ्गो राजनीति बदनाम हुन्छ, सिङ्गो प्रणाली बदनाम हुन्छ, त्यसको भारीले हामी खिच्न थालेका छौँ।
जलस्रोत तथा ऊर्जा त्यही अहिले फणिन्द्र।
अनि एउटा नयाँ आउँछ, कोही डमरू बजाउँदै आउँछ, कोही मादल बजाउँदै आउँछ, कोही घन्टी बजाउँदै आउँछ र के भन्छ हेर हेर सब यी खराबहरू, अहिले कोही कसैले चौतारा बसेर भनिरहेको होला, सब ती खराब भ्रष्टहरू बसेर आज कार्यक्रम गरिरहेका छन् भनिदिन्छ।
आउँछ अनि सुन्ने छेउको सुन्ने मान्छेले अर्को दिन नेताको सुन्छ, एउटाले अर्कोलाई भनिरहेको हुन्छ। त्यसैले यसलाई शुद्ध बनाउने काम पनि हाम्रो नेपाली कङ्ग्रेसकै। आज नेपाली समाजको अगाडि नेपाली राजनीतिले परिणाम दिन नसक्नुको कारण, सबभन्दा ठुलो कारण भनेको भ्रष्टाचारमा लिप्त नेपालको राजनीतिक दलहरू भए, राजनीतिक कर्ताहरू भए भन्ने जुन बनेको छ, कतिपय सत्य छ, कतिपय लागेको छ, यी सबै कुराको सन्दर्भमा हामीले एउटा टुङ्गोमा पुर्याउनुपर्छ। काङ्ग्रेसले यस्तो भन्ने होइन, एउटा कोही व्यक्ति सहकारीको ठगीमा पर्छ, अर्कोले के भन्छ भने ए सहकारी ठगीमा परेको मेरो पार्टीको नेतालाई समात्ने, मेरो मात्र छ तेरो मान्छे भन्छ। एउटा मान्छे मानव तस्करीमा पर्छ, अर्को पार्टीकोले के भन्छ, मानव तस्करी गर्ने मेरो पार्टीको मात्र छ तेरो पार्टीमा पनि छ, तेरो पनि भन्छ। नेपाली कङ्ग्रेसले कुन ठाउँमा पुर्याउने हो भने जुनसुकै अपराध, जुन अपराध, जुन कर्म दण्डनीय छ, जुन चाहिँ अनएक्सेप्टेबल छ, अस्वीकार्य छ, समाज सामाजिक हिसाबले, नैतिक हिसाबले र कानुनी हिसाबले छ, त्यो झन् जति ठुलो मान्छेले हो त्यति झन् गर्नु हुँदैन। जिम्मेवारी बसेको मान्छेले झन् गर्नु हुँदैन, त्यसले अझ बढी सजाय प्राप्त गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीमा भएको कारणले गर्दा कसैले सहकारी ठग्छ, नेपाली कङ्ग्रेस पार्टीमा भएको कारणले गर्दा कसैले चाहिँ मान्छे लगेर बाहिर लगेर छोड्ने, बेचबिखन गर्ने काम गर्छ, छुट पाउँछ पाउँदैन, पाउनु हुँदैन, त्यसले सजाय पाउनुपर्छ भन्ने कुरा काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले, साथीहरूले भन्न सक्नुपर्छ। किनकि व्यक्तिले गरेको अपराधको भारी पार्टीले बोक्दैन, बोक्नु हुँदैन। पार्टी त्यो होइन। यहाँ शुद्धता शुद्धिकरणको प्रक्रिया यहाँबाट प्रारम्भ गर्नुपर्छ। त्यसैले अब हामी गाली खाएर बस्ने होइन, आफ्नै पार्टीभित्र जहाँ प्रश्न उठाउनु पर्ने छ त्यहाँ पनि उठाउने, जहाँ कानुन बनाउने ठाउँमा छ त्यहाँ पनि उठाउने र जिम्मा लिने हो। हामी निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कन हुन्न भन्ने सन्दर्भमा हामीले जिम्मा लिने हो। र योभन्दा अगाडिको यात्रामा हिजो गरिएका कतिपय कुराहरू मैले अघि भने, 40, 45, 50 वटा हामीले भन्ने गरेका यी काण्डहरू छन्, यी सबैका बारेमा, यी सबैमा संलग्न भएका मानिसहरू जसले दोषी छन् तिनले सजाय पाउँछन्। अब उपरान्त नेपालको राजनीति यी खालका कुनै पनि गल्ती कमजोरी नगरिकन अगाडि बढाउने सन्दर्भमा हामी संस्थाहरू बनाउँछौँ, कानुन बनाउँछौँ, बनाएका पनि छौँ, हामीले बनाएको हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोग 10 वर्ष नेपालले दह्रो पाइरहेको छ, साल छ, विश्वास राख्नुपर्छ। यो कोठामा को बसेको छ? नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस पार्टीको अघि भर्खर यहाँ हुनुहुन्थ्यो, सांसददेखि मन्त्रीदेखि मुख्यमन्त्रीदेखि मेयरदेखि गण्डकीको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस होइन। वडा अध्यक्षदेखि गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष सबै कोठामा जम्मा भएका छौँ। अनि सिङ्गो गण्डकी भएका मानिसलाई त यो कोठामा बसेको मान्छेले त भरोसा पनि दिन सक्नु पऱ्यो। अनि हामीले बसेर गयो गयो सक्यो सक्यो के पनि गर्न सकिन्न, बर्बाद भयो भनेर भन्यो भनेदेखि पनि गरिदिने चाहिँ कसले हो? जिम्मा हामीले लिएको होइन। चुनावमा गठबन्धन गर्यो, छोडिदिनु सब, हामीले निर्णय गरेर गऱ्यौँ, निर्णय मान्यौँ। नेपालको आज हामी सबभन्दा ठुलो पार्टी छौँ, सबभन्दा बढी पालिकामा छौँ, सबभन्दा बढी वडामा छौँ, सङ्घमा छौँ, प्रदेशमा छौँ। हाम्रो जिम्मा हो र हामी यो दशकलाई नेपालको समुन्नतिको दशक बनाउँछौँ। बाहिर भन्नुभन्दा पहिला कोठामा बसेका प्रत्येक हामीले विश्वास राख्नुपर्छ, आफैमाथि विश्वास राख्नुपर्छ, आफ्नो पार्टीमाथि विश्वास राख्नुपर्छ, आफ्नो सङ्गठनमाथि विश्वास राख्नुपर्छ, आफ्नो कर्ममाथि विश्वास राख्न सक्नुपर्छ। यहाँबाट सुरु। दोस्रो, हामी संविधानको जुन बाटो हामीले यात्रा सुरु गरेका छौँ यसलाई हामी समात्छौँ। हामी कुनै एडभेन्चर गर्दैनौँ, हामी अब यसमा कुनै धेरै उपद्रव केही गर्नु दिँदैनौँ। हामी फेरि संविधानकै सफलताको लागि, यसकै यो यात्राको सफलताका लागि हामी यसमा केही कुरा चलाउँछौँ। हिजोको जस्तो कमा पनि चलाउँदैनौँ, फुल स्टप पनि चलाउँदैनौँ भनेर 47 सालको संविधानको बेलामा हामीले एउटा अनुभव गऱ्यौँ, एउटा असफलता हामीले भोगिसकेका छौँ। हामी चलाउँछौँ, बकैदा चलाउँछौँ, किनकि हामीले के बुझेका छौँ, संविधानको अक्षरलाई जीवन दिने काम राजनीतिक दलहरूले नै गर्ने हो, हामी नागरिकहरूले नै गर्ने हो। त्यसलाई जीवन दिने काम, त्यसलाई अर्थ दिने काम, त्यसलाई रङ दिने कामका क्रममा हामीले के अनुभवहरू गरेका छौँ, त्यो अनुभवका आधारमा हामी यसमा केही कुरा चलाउँछौँ। तपाईँ ढुक्क भएर गाउँमा गएर भन्नु, हामी संविधानमा केही कुरा चलाउँछौँ, तर चलाउँछौँ भन्नुभन्दा पहिला के चलाउँदैनौँ भनेर हामीले भन्नुपर्छ। हामी गणतन्त्र चलाउँदैनौँ, हामी सङ्घीयता चलाउँदैनौँ, हामी समावेशिता चलाउँदैनौँ, हामी यी कुराहरू हामी चलाउँदैनौँ। यो कसैले सिकाउनु पर्दैन हामीलाई, कसैले बोकाइदिएको भारी होइन भन्न सक्नुपर्छ। काङ्ग्रेसको 4जना मान्छे हामी प्रदेशमा बसेका छौँ, 4जना मान्छे एउटा कोठाभित्र बस्यौँ भनेदेखि भने हामी के भन्न थालिहाल्छौँ भने यो पनि गल्ती गर्यो, यो पनि गल्ती भयो, यो पनि बिग्रियो, यो पनि भत्कियो, त्यस कारणले गर्दाखेरि भनेर हामी सुरु गर्छौँ। हामीले ल्याएको, हामीले गरेको हो, के कुराहरू गल्ती कमजोरी भएका छन् त्यसलाई हामी सच्याउँछौँ भनेर हामीले भन्न सक्ने आँट हामीले गर्नुपर्छ। हामी के चलाउँछौँ त्यसो भए? हामीले के अनुभव गऱ्यौँ भने एउटा राजनीतिक दलले अत्यधिक लोकप्रियता प्राप्त गरेको छ, आम नागरिक यो अवधि यसले सरकार चलाओस् भन्ने चाहन्छन्, मतबाट अभिव्यक्त पनि गर्छन्। तर निर्वाचन प्रणाली यस्तो बनाइएको छ कि त्यो राजनीतिक दलले त्यो 5 वर्षको अवधि सरकार चलाउन पाउँदैन। सरकार चलाउन नपाउने भइसकेपछि अर्को पार्टीसँग मिलेर चलाउनु पर्छ। अर्को पार्टीसँग मिलेर चलाउने कुरालाई हामीले के भन्यौँ? गठबन्धन भन्यौँ। गठबन्धनको यति तितो अनुभव हामीसँग रह्यो, गठबन्धनको यति विकृत अभ्यास हामीहरूका सन्दर्भमा भयो, चुनाव अगाडिको मात्र होइन, चुनाव पछाडिको पनि। हेर्नुहोस् त, यो बिचमा हामीले कतिवटा सरकार बदल्यो। सरकारमा बसेको प्रधानमन्त्रीले प्रत्येक 10 दिनमा आएर सरकार बदलिन भनेर भन्नुपर्ने अवस्था छ। मन्त्रीलाई आज मन्त्री भइरहेको मान्छेलाई भोलि बिहान मन्त्री हुन्छ कि हुन्न भन्ने जस्तो यो सुरु भाषण कहाँबाट हुन्छ भने यो सरकार बदलिन्न भन्नेबाट सुरु हुन्छ। यहाँ हामीले गठबन्धनको हेरौँ, यी भारतमा हामीले हेऱ्यौँ, युरोपका कतिपय देशहरूमा, ल जर्मनीमा हेरौँ न, 15 वर्ष 20 वर्ष लगातार गठबन्धनको सरकार चल्यो, नचल्ने होइन, तर गठबन्धनको सरकार चलाउनको लागि एउटा संस्कार संस्कृति हुन्छ। हाम्रो सन्दर्भमा त्यो फिट भएन भन्न मिल्छ, हाम्रो स्वभावसँग मिलेन।